सिद्धगङ्गा नगरपालिकामा आएर यहाँ हामी वन वन हिँडिरहेछौँ। कुखुरा मारेर हिँडेको।
हामी वनमा हिँड्नुको मुख्य उद्देश्य गोस्ट हन्टिङ थियो। हामी जुन वनमा हिँडिरहेका थियौँ त्यहाँबाट अगाडिबाट पछाडिबाट जहाँबाट पनि जे पनि आउन सक्थ्यो, तर कुनै पनि डर नमानी हामी हिँडिरहेका थियौँ।
काठका डुँड बनाएर।
यस्ता होइन डुँडहरू बनाएर
मेहनती त मान्छे।
के हो यस्तो, यो यतिका ठुलो ढुङ्गो, बाबरे। गोस्ट हन्टिङ गर्न हिँडेको। डरलाग्दो क्षेत्र रहेछ। राति 12 बजे आएर यहाँ देखाउनु के तपाईँ, बल्ल थाहा हुन्छ।
यो हो कि नै सर?
चिनी लहरो होइन, पाँच औँले क्या तरिका यस्तो।
के अरे यो
यो त भुटुक हो, यो भुटुक
बेला त मैले लिएर आउँछु।
वाक्चे होला,
यस्तो छ नि त।
वाक्चे होला। बाब्रे यार, यस्तो के केमा हिँडिरहेको छौँ, के केमा। यो डुँडमा, डुँड त राम्रो त छ नि, बलियो त छ नि।
यो
यो डुँड पार गरेर जाने यहाँ हेर,
खुट्टा अडाएर आउनु होला त्यो।
कस्तो डर लाग्दो छ यार यहाँ त। यहाँ पक्कै न पक्कै केही न केही भेटिन्छ है, कस्तो डर लाग्दो छ। पानीको टङ्की रहेछ, अलिक पर जाउँ त के रहेछ। ओहो, वन क्षेत्र यस्तो छ यहाँ त, मच्छरले त जिउन दिन्नन्। कति ठुलो बुटो यो, पानीको उहाँ रहेछ नि मुहान त त्यत्रो रहेछ। मुहान त ठुलै रहेछ त्यहाँ त। बुटहरू हेर्नुहोस् कस्तो छ यार, डरलाग्दो क्षेत्र रहेछ। हो हो, घर त यहाँ ओहो, किन डरलाग्दो बेस। बाब्रे।
सरहरू आफ्नो काममा लाग्नुभयो र नाला खन्न थाल्नुभयो। त्यस उपरान्त मैले यताउता हेर्न थालेँ र जङ्गलको भ्रमण गर्न थालेँ।
सानो सानो झरना रहेछ यहाँ यस्तो मजाको। ओहो, डर लाग्दो क्षेत्र, पानीमा पौडी खेल्न सकिन्छ यहाँ ट्याक्क लाएर। यस्तो ढुङ्गै ढुङ्गा छ। ओहो, यहाँ राति आउन सक्नुपर्छ, बल्ल थाहा हुन्छ मान्छे। राति आएर बस्नु सक्नुपर्छ, बल्ल थाहा हुन्छ। कतिको डर लाग्ने रहेछ, बल्ल थाहा हुने रहेछ। बाबरे, सानो सानो झरना छ। ढुङ्गा हेर्नुहोस् है कस्तो छ ढुङ्गाहरू। ओहो, स्ट्रक्चरै हो प्रकृतिले बनाएको। रातिमा बस्न पर्छ यहाँ। भूत छ कि उहाँ आएर भूत छ, उहाँ पर आएर भूत, उहाँ पक्कै न पक्कै। ढुङ्गे रहेछ यहाँ, यस्तो यस्तो ढुङ्गै ढुङ्गा, यस्तो बनै बन्छ। बाबरे, खतरनाक बन्छ। यस्तो वन वन डुलिरहेछौँ आज हामी। गोस्ट हन्टिङ गर्न हिँडिरहेछौँ, गोस्ट हन्टिङ। खतरनाक खतरनाक वन वन हिँडेर के देखिन्छ यहाँ। ठुल्ठुला ढुङ्गामाथि चढ्न पर्यो। क्षेत्र यस्तो रहेछ यहाँ।
अहिले त ठिक छ।
यस्तो छ वनै वनमा, कति ठुल्ठुला बुट्टा छन् यहाँ।
त्यहाँ पानी ट्याङ्की त्यत्रो माथिको गाउँलाई पानी पुग्ने यसैबाट।
पानीको टङ्की छ माथि र यो पुरै वन छ है, यस्तो वन। सिद्धगङ्गा नगरपालिकाभित्र पर्ने यो क्षेत्र डरलाग्दो क्षेत्र रहेछ, एक्लै आउन सकिन्न यहाँ।
आगोवाले यस्तो छ त।
यहाँ पिकनिक खाने जस्तो ठाउँ हो क्या यो। यहाँ पिकनिक खान्छ मान्छेले।
चुलो जस्तै यताउति भाँडा बसालेर।
माछा पोलेर खान भने माछा छन् कि छैन यो खोला? बर्खामा त यहाँ त सोसाएर खोलो त बाँच्न हुन्न। हत्तेरिका हो, माथि माथि जाउँ एकचोटि। यहाँ यताबाट हेरौँ है के रहेछ।
ढुङ्गो त गजब छ यहाँ त, यस्तो पालै पाल छ त। ल है, खतरनाक क्षेत्र, अवलोकन गर्नुहोस् है। खोलामा आएर यहाँ खोला वरिपरि हेरिरहेछौँ, डरलाग्दो क्षेत्र रहेछ यहाँ त। तर यहाँ नजिकका मान्छे त आउँदैन, त अलि टाढाका मान्छे एक्लै आउन सक्दैनन्।
दिउँसोको बेला भएर होला, हामीले भूत त देख्न सकेनौँ, तर हामीलाई भूत भएको अनुभव चाहिँ भयो। त्यो क्षेत्रमा केही न केही त पक्कै थियो।
डरलाग्दो छ है यहाँ त, बहुत डरलाग्दो छ। वनमा घुमेर आइसकेपछि यहाँ हामी बारीमा छौँ। यस्तो छ यहाँ खेती गरेर मकैहरू छन्, माथि माथि त घर रहेछन्। डरलाग्दो वनमा गएर घुमेर आइयो। मकै यस्तो हुँदैछ यहाँ, टप्प लाएर सानो सानो मकै हुँदैछ यस्तो सबै। यदि मकै खान चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। यस्तो मकै छ, मकै फलिरहेछ। साथीहरू, फाइनल्ली बल्ल बल्ल आफ्नो काम सकाएर हामी आइसकेका छौँ। अब हामी जाँदैछौँ आफ्नो घरतिर। भिडियो मन परेमा भिडियो लाइक गर्नु है, लाइक गर्नु, सब्सक्राइब गर्नु च्यानललाई। ओके,